आजको आन्दोलनमा हुनहार युवाले ज्यान गुमाउनु पर्यो। आज मैले भनेकै थिएँ नि, ठुला लुक्छन् यो सानाले, जति पनि यो जनता नै हो ज्यान गुमाउने, खुट्टा भाँच्ने, टाउको फोड्ने भनेर। आज हेर्नुहोस् त, आजको आन्दोलनमा दुईजनाको मृत्यु हुनेमा एकजना किर्तिपुरका सबिन महर्जन रहेका छन्, नेपाल प्रहरीको गोली लागेर मृत्यु भयो। अर्का भनेको एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रजकको त्यो बिल्डिङमा आगो लागेको देख्नु भएको थियो। त्यो बिल्डिङमा आगो लागेको बिल्डिङमा जलेर खरानी भयो। त्यही पुलिसहरू साथमा थिए, उनले उद्धार गर्न पर्दैन। अब भन्नेमा आछ मान्छेले, अब पुलिसले पहिला माथि त्यो बिल्डिङबाट माथिबाट त्यो असुल ग्यास प्रहार गरिसकेपछि बरु त्यो राजावादीहरूले त्यहाँ आगो लगाउन या पुलिसले लगायो भन्नेतिर छ। किनभने एउटा जति जो आन्दोलन गरे पनि शान्तिपूर्ण गर, शान्तिपूर्ण गर भनेकै थिए सबैले। तर एउटा सबैले भन्नमा आज पुलिसले जब असुल ग्यास छोड्न थाल्यो पब्लिकमाथि, जब राजावादीमाथि, त्यसपछि उहाँहरू चाहिँ तातेको अवस्था हो भन्छ। तर हामीले दर्शकले बाहिरबाट देख्दा चाहिँ हामीले त प्रत्यक्ष भिडियो मात्रै प्रत्यक्ष देखेको हुँदैन, हामीले भिडियो मात्रै देखेको हुन्छ, अरूले खिचेर हालिसकेको भिडियो देखेको हुन्छ। तर मैले के भन्छु भन्दाखेरि जब राजावादी होस्, गणतन्त्रवादी होस्, होइन, जोसुकै भए पनि यिनीहरू ठुला मान्छे भनेको यिनीहरूलाई सेफ हुन्छ, लुक्छन्, लुकाउँछन्, तर मर्ने भनेको यही दुखी गरिब जनता होइन। आज ठुला बडाले आन्दोलन गरे भनेर बाटो बाटो आउँछौ बिचरा, होइन, केही होला कि भनेर आउँछौ, तिम्रोकै टाउको फुट्या छ, तिम्रोकै के भन्छ अरे खुट्टा भाँचेछ, तिम्रै मृत्यु हुन पर्ने। उसको फ्यामिलीमा हेर्नुहोस् त के पऱ्यो होला। आज आन्दोलन भनेर आउँदै गर्दाखेरि ऊ गोली लाएर मृत्यु भयो, एउटा पत्रकार उहाँ खरानी भयो, जलेर मरे। तर ठुला कहाँ छन् भनेर तपाईँहरूलाई थाहा छ? आज त्यो आन्दोलनले उग्र रूप लिएकै हो, हामीले त्यो दृश्य देख्दाखेरि उग्र रूप लिएकै हो। र त्यसरी जलाउन अर्को पब्लिकको त्यसरी होइन निजी घर जलाउनु भन्दा तिमीहरूलाई जब नेतासँग त्यसरी छ भने नेताको अफिस जलाउन सक्थ्यौ, नेताको घर जलाउन सक्थ्यौ। तर एउटा सर्वसाधारण कति मेहनत गरेर बनाएको घरहरू जलाउने, मान्छे मारिदिने, त्यस्तो नि हुन्छ? यस्तो नि हो, यस्तो नि गर्ने आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरे पनि हुँदैन। अब त्यो भिडमा अब भाटभटेनीको हेर्नुहोस्, भाटभटेनीको कुरा गरौँ, कसैले मेकअपको सामान चोरेर भागेछ पकेटमा, कसैले त्यो स्याउ गोजी गोजी हालेछ, कसैले रक्सीको बोतल लिएर हिँडेछ, कसैले बियरको बोतल लिएर हिँड्छ, कसैले फ्रिज घिसारेछ, कसैले गाडीमा बाटोमा चलिरहेको गाडीमाथि आगजानी गरेका छन्। यस्तो अराजकताले देश बन्दैन साथीहरू। देश बनाउन यस्तै मान्छे मार्न पर्छ, देश बनाउन मान्छे कुट्न पर्छ, गाडी जलाउनु पर्छ, घर जलाउनु पर्छ, बल्ल देश बन्छ। सबै घर जलाएर, सबै गाडी जलाएर मान्छे मारेर देश बन्छ? यो एकदम धेरै भएको हो यो। किनभने दुर्गा प्रसाईले जो आन्दोलन गरेको, नेतृत्व गरेको यो आन्दोलन आज धेरै उग्र भयो। किन उग्र भयो, के भयो भन्दाखेरि प्रत्यक्षदर्शीहरूले भनेको सुन्दाखेरि जब प्रत्यक्षदर्शीले के भनेछन् भन्दा पुलिसले माथिबाट त्यो असुल ग्यास नफालेको भए यो स्थिति आउँदैन थियो। गल्ती कसको हो त्यो राम्रोसँग छानबिन होस्। बिचरा अब मर्ने त मरिहाले, त्यो घर त्यत्रो क्षतिपूर्ति भएको छ, कसैको गाडी जलाएको छ, त्यो त मान्छे मरेको छ, त्यो त घर जलाएको छन्। अब यसको जिम्मेवारी कसले बोक्ने? सरकारले लिन्छ कि दुर्गा प्रसाईहरूले लिन्छ कि राजावादीहरूले लिन्छ कि कसले लिन्छ त? जनताको चासो भनेको त्यही हो। हेर्नुहोस्, आज विकालमा दुईजना युवाले ज्यान गुमाउनु पर्यो। आज एउटा गोली लाएर मरे, एउटा जलेर मरे। साह्रै दुःख लाग्दो कुरो हो। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु उहाँहरूलाई। उहाँको फ्यामिलीमा सहने शक्ति मिलोस्। दुःख लाग्छ हेर्नुहोस्, आज आफ्नो नेपालीहरूले केही गर्नुपर्छ भनेर यति साथ दिने, आन्दोलनमा साथ दिँदा दिँदै आज दुईजनाले ज्यान गुमाउनु पर्यो। त्यसमा हामी धेरै दुःख छौँ। तर यस्तो तरिकाले आन्दोलन हुँदैन साथीहरू। कसैको ज्यान लिएर, कसैलाई घर जलाएर, कसैलाई मारेर देश बन्दैन। त्यसैले आइन्दा साथीहरूलाई जति आन्दोलनमा जानुभएको छ एकदम ध्यान गरेर जानु होला, ख्याल गरेर जानु होला। केही नगरेको साथीहरूलाई आज ज्यान गुमाउनु परेको छ, एकदम दुःख लागेको कुरा हेर्नुहोस्। त्यही भएर यो आन्दोलनमा कतिजना घाइते छन्, उहाँको स्वास्थ्य लाभको कामना गर्छु। त्यो जति पनि अब दुर्गा प्रसाईले सम्पर्कविहीन छन् भनेका छन्, कहाँ लुकाएका छन् त्यो थाहा छैन। दुईजना नेता चाहिँ पक्रे भनेर सुन्छु, त्यसको चाहिँ राम्रोसँग छानबिन चाहिँ हुनुपर्छ।